नेपाली राज्यले जहाँको मूल आदिवासी मध्येको एउटा ठुलो जनसङ्ख्या भएको जनता चाहिँ तामाङ हो। शासकहरू चाहिँ राजा महाराजा भारदार हुने रहेछ भने अरू चाहिँ के हुँदो रहेछ भने दुनियाँ चाकर हुँदो रहेछ। तामाङहरू सम्भवतः दुनियाँमा पनि राखेन, सायद चाकरमा राख्यो होला। दुवै खुसी भए, तामाङ पनि खुसी भयो। किन अरे भन्दाखेरिमा तामाङको हिसाबले चाहिँ सबैलाई बराबरी गर्यो नि त, बाहुन पनि बाहिरै कामी पनि बाहिरै, बराबरी ट्रिट गर्यो। त्यहाँ हाम्रो फिलोसफी चाहिँ नै बराबरीको रहेछ। यो कोभेनेन्टमा चाहिँ नेपाल राज्यले हस्ताक्षर गरेको छ होइन, भनेको यो जुन कोभेनेन्टमा लेखेको कुरा चाहिँ नेपालको पनि कानुन हो। यो उल्लङ्घन भयो भने नेपाली राज्यलाई चाहिँ के हुन्छ भने मुद्दा लाउन पाइन्छ। एकजना मान्छे यसरी डोलीमा यसरी ढक्क चस्मा लाएर कोट लाएर बसिरहेको छ, बोक्नुपर्ने छ यो मान्छेहरूले होइन। तपाईँले यो बोक्ने मान्छे र चाहिँ बोकाइ खाने मान्छेको बिचको भिन्नता के पाउनुहुन्छ? परम्परागत न्याय प्रणाली के थियो, तामाङको आफ्नो कानुनहरू के थियो, उनीहरूले न्याय सम्पादन कसरी गर्थ्यो त्यो पत्ता लगाउनु पर्यो, त्यसलाई चाहिँ जगेर्ना गर्नु पर्यो। धर्म संस्कृति के हो त्यसलाई पहिल्याउनु पर्यो, त्यसलाई सम्बोधन गर्नु, त्यो तपाईँको अधिकार हो।
मुक्त सिङ लामा तामाङ, उहाँको बारेमा छोटो परिचय दिनुपर्दा म उहाँको परिचय इङ्ग्लिसमा नै भन्नु चाहे। Mukta Singh Lama Tamang teaches at the Department of Anthropology in the Tribhuvan University. He holds a PhD in anthropology from Cornell University entitled Himalayan Indigeneity Histories, Memories and Identity Among Tamang in Nepal. He has conducted several research studies in the areas of social inclusion, indigenous peoples, and other excluded and minority groups. He has published several articles, books, and contributed to journals and presented several papers in the national and international arenas. यति भन्दै हाम्रो दोस्रो वक्ता हुनुहुन्छ मुक्त सिङ लामा तामाङज्यू, जसले धेरै रिसर्च गर्नुभएको छ हाम्रो तामाङ समुदाय, आदिवासी जनजाति समुदायको विषयमा। उहाँ एन्थ्रोपोलोजिस्ट पनि हुनुहुन्छ। आउनुहोस्, हाम्रो सेकेन्ड वक्ताकोबाट हामी सुन्नेछौँ। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला।
र सम्पूर्ण उपस्थित साथीहरूमा म मेरो फ्याफुल्ला चढाउन चाहन्छु। यो आजको यो कार्यक्रममा जतिजना साथीहरू यहाँ म देखिरहेको छु, म अत्यन्तै खुसी र प्रभावित भइरहेको छु। यो विषयप्रति यहाँहरूको जुन चाख र यो जुन एउटा चाहिँ कमिटमेन्ट छ त्यो यसबाट चाहिँ देखिन्छ। त्यसकारण म सबैभन्दा पहिला चाहिँ आयोजक संस्था, आयोजक साथीहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि यो कार्यक्रममा सामेल हुने मौका दिनुभयो यहाँहरूले र यो कार्यक्रमलाई सहयोग गर्नुहुने जुन संस्थाहरू छ, नेपाल तामाङ घेदुङ चाहिँ गण्डकी प्रदेश, बागमती प्रदेश र अनि दोर्जे कापी, र उहाँहरूलाई पनि धेरै धेरै हामी सबैको तर्फबाट र यसो कार्यक्रमलाई भविष्यमा हाम्रो तर्फबाट पनि के गर्न सकिन्छ त्यो सोच्नको निम्ति अत्यन्तै प्रेरित गर्ने खालको उपस्थिति र सहभागिता रह्यो भन्ने मलाई लाग्छ। यसलाई निरन्तर राख्नुहोस्, म यो चाहिँ एउटा भन्न चाहन्छु होइन। तर सबैभन्दा बढी धन्यवाद चाहिँ म यहाँहरूलाई दिन चाहन्छु, किनभने यहाँहरूको समय, यहाँहरूको स्रोत र यहाँहरूको जुन एउटा चाहिँ जागर छ, यो तामाङ समुदायलाई कसरी अधिकार सम्पन्न बनाउने, तामाङ समुदायलाई कसरी सचेत बनाउने आफ्नो अधिकार, आफ्नो समाज, आफ्नो संस्कृतिप्रति भन्ने कुराको निम्ति तपाईँहरूले जुन आफ्नो चाहिँ योगदान दिन भित्र मनदेखि आउनुभएको छ, त्यो सबभन्दा ठुलो कुरा हो। यसको निम्ति तपाईँहरूले अहिले धन्यवाद दिने भन्दा पनि इतिहासमा तपाईँहरूको काम लेखिन्छ भन्ने मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ ठुलो कुरा हो। यो कस्तो नेपाल हो यदि चाहिँ तामाङ समुदाय जुन समुदाय चाहिँ नेपालको पाँचौँ सबैभन्दा धेरै जनसङ्ख्या भएको समुदाय हो, यहाँको आदिवासी हो, यहाँको चाहिँ मूल याम्बुलाई पहिला आवाज गर्ने, यो वरिपरिको सभ्यतालाई चाहिँ निर्माण गर्ने समाज हो, जुन समाज जहिले पनि निमुखा, गरिब, अधिकारविहीन। अघि दिदीले भन्नुभएको जस्तै तामाङ महिला भन्ने बित्तिकै चाहिँ एक किसिमको चाहिँ एकदम नकारात्मक जुन एउटा बिम्ब तयार गरिएको छ। तामाङ समाज यदि चाहिँ अधिकार सम्पन्न हुँदैन भने त्यस्तो नेपाल कसरी समृद्ध हुन सक्छ? त्यस्तो नेपाल पनि हुन्छ? त्यसले गर्दाखेरि तामाङ समाज, समृद्ध तामाङ समाज बिनाको नेपाल असम्भव छ, त्यो हुनै सक्दैन। यदि कसैले तपाईँलाई तामाङको कुरा नगरौँ नेपालको कुरा गरौँ भन्छ भने कस्तो खालको कुरा हो? नेपालको मात्रै कुरा गर्ने, नेपाल भनेको तामाङ होइन, तामाङ नभए नेपाल बन्छ। त्यसले गर्दाखेरि यो वास्तवमा अत्यन्तै ठुलो कुरा छ। यसलाई चाहिँ हामीले चाहिँ एउटा गम्भीरतापूर्वक लिएर कसरी हाम्रो फेरि यो भित्र केलाएर गहिरो गरेर जानुपर्ने छ यो कसरी यो आवाज चाहिँ मेरो स्वर नमिलेर हो कि म चाहिँ यो अध्ययन र अध्यापनको क्षेत्रमै छु। मेरो घर काभ्रे जिल्ला हो। अनि त्यो बखतमा मैले एसएलसी चाहिँ 35 सालमा गरेको थिएँ। त्यो बेलामा स्कुलहरू त्यति थिएन। काभ्रे जिल्लामा जम्मा 10वटा मात्रै हाई स्कुल थियो। अनि पढ्दै गयो, दुःख सुख, अनि स्कुल कलेज पढ्दै पढ्दै गयो। तर चाहिँ एकदम अनौठो कुरा के भयो भने अब नेपालको इतिहास पढ्यो, अब पृथ्वीनारायण शाह, भीमसेन थापा यहाँ त्यहाँ यताउति होइन। त्यसपछि वेस्टर्न फिलोसफीहरू पनि पढ्यो, हिस्ट्री पनि देखियो, तर तामाङ कहीँ पनि भेटिएन होइन। जुन समाजबाट म आएँ, जहाँ म जन्मेँ, म हुर्केँ, मेरो आफ्नो बारेमा चाहिँ मैले कहीँ पनि पढ्नु पाएन। यो कस्तो खालको शिक्षा हो? यो अरूको बारेमा अरूले जे भन्यो त्यो कुरा पढ्दै जाने, त्यसलाई कण्ठ गर्ने, त्यही जाँचमा लेख्ने, अनि त्यसपछि म चाहिँ शिक्षित कहलाइने, त्यो त भएन बा भन्ने जस्तो चाहिँ महसुस हुँदै गयो। त्यसकारण म चाहिँ तामाङ समाज के हो, तामाङ समाजको विगत के थियो, यसको इतिहास के हो होइन भनेर बुझ्छु भनेर पिएचडी गर्ने बेलामा मौका मिल्यो र अनि तामाङ इतिहास, तामाङ समाजको बारेमा मैले अनुसन्धान त्यसैमा गरेर मैले डिसर्टेसन चाहिँ त्यसमा लेखेँ। त्यसकारण मेरो चाहिँ यो तामाङ समाजको, तामाङ इतिहासको अध्ययन गर्नु चाहिँ खालि यो एउटा योग्यताको निम्ति, कामको निम्ति, नामको निम्ति मात्र नभइकन मेरो आफ्नै अस्तित्व र पहिचानसँग जोडिएको कुरा पनि रह्यो होइन। त्यो हामी सबैसँग मिल्छ भन्ने लाग्छ। यो अभियानमा यहाँ विद्यार्थी साथीहरू जो अहिले भेट्ने मौका पाएँ होइन, यो अध्ययन अध्यापनमा लागिरहनु भएको, यो चाहिँ वास्तवमा मेरो लागि अत्यन्तै खुसीको क्षण हो। मेरो लक्ष्य पनि के भने मैले जानेको कुराहरू नयाँ पुस्तालाई चाहिँ तपाईँको के अरे सँग सेयर गर्ने र उहाँहरूको युवा ऊर्जा र जाँगर र चाहिँ जुन एउटा चाहिँ सृजनात्मकता छ त्यसबाट चाहिँ उत्प्रेरणा लिएर अझ के गर्न सकिन्छ भने गर्दै जाने मेरो लक्ष्य यो हो होइन। विषयवस्तुमा प्रवेश गर्नु अगाडि म एउटा कुरा के अलिक एनाउन्स पनि गरौँ भने तामाङ अध्ययन प्रतिष्ठान भन्ने एउटा संस्था चाहिँ नै क्रियाशील छ, यहाँहरू कतिपयलाई त थाहा होला होइन। यसको मुख्य एउटा उद्देश्य के भने हाम्रो समाजको बारेमा, नेपाली समाजको बारेमा अध्ययन गर्ने, के अरे छलफल गर्ने, हाम्रो के अरे यो उसको जुन समाजको अध्ययन चाहिँ अहिलेसम्म अरूले गरिदिएको रहेछ होइन, विदेशी विद्वानहरूले, गैर तामाङ विद्वानहरूले, हुन त हाम्रो मेमे मामहरूले पनि धेरै कुरा लेखेर धेरै कुरा राखेर जानुभएको छ। तर आधुनिक भन्ने बित्तिकै विदेशीले लेखिएको हामीले पढेर ए हाम्रो समाज त यस्तो पो रहेछ भनेर भन्नुपर्ने अवस्था चाहिँ रहेछ। त्यसले गर्दाखेरि तपाईँको समाज बुझ्ने, तपाईँको समाजको बारेमा लेख्ने, त्यो बारे अनुसन्धान गर्ने जिम्मेवारी तपाईँकै हो र तपाईँ को हो भन्ने कुरा डिफाइन गर्ने पनि तपाईँ नै हुनुपर्छ। अरूले तामाङ भनेको चाहिँ घोडा चढ्ने चाहिँ सैनिक हो भनेर भएन, तपाईँले आफ्नो पहिचान आफैले निर्धारण गर्नुपर्ने हो। त्यो भयो भने मात्रै तपाईँको माइन्ड जुन चाहिँ डिकोलोनाइज हुनसक्छ।
हाम्रो माइन्ड अहिले कोलोनाइज भएको छ। अघि दिदीले चाहिँ चर्चा गर्नुभएको थियो, हाम्रो माइन्ड चाहिँ इन्टर्नल इन्फेरियरिटी, अरूले दिएको ज्ञान हाम्रो मनमा थपरिरहेको हुनाले हामीले के चाहिँ इन्टरनलाइज गरेको छ भने हाम्रो समाज, हाम्रो ज्ञान, हाम्रो संस्कृति, हाम्रो परम्परा तामाङ हुनु भनेको चाहिँ इन्फेरियर हो भन्ने कोलोनाइज माइन्डसेट हाम्रोमा छ। त्यसलाई त्यसबाट मुक्ति पाउँ, त्यसबाट फ्रिडम लिनु पर्यो हामीले, होइन? हाम्रो अधिकार त्यहाँबाट चाहिँ सुरु गर्नुपर्छ भनेर त्यो गरेर। त्यस कारण यो संस्थाले चाहिँ रेगुलर उ गर्छ, छलफलहरू चलाउँछ विभिन्न विषयहरूमा। तपाईँहरू पनि त्यसमा छलफल के अरेमा भाग लिन र आफूले गरेको कुराहरू रिसर्चहरू सुनाउन, सेयर गर्न पनि यहाँहरू पाल्नुहोस्, होइन? अर्को कुरा त्यसले चाहिँ के गर्छ भने म आफू पनि संलग्न छु, तामाङ समाज संस्कृति इतिहासबारे कोर्स पनि चलाउँछ। स्पेसली यो के अरे यो जुन अहिले युनिभर्सिटी एजुकेसनहरूमा लागिरहेको साथीहरूको निम्ति उपयुक्त हुन्छ। थेसिस कसो गरी लेख्ने, होइन? तामाङ र नेपाली समाजको विभिन्न आयामहरूको रिसर्च कसरी गर्ने भन्ने बारेमा कोर्स पनि चलाउँछ। र अब आउने तत्कालैको चाहिँ नि राइटिङ स्किल, लेख्ने कसरी, अब बोलेर मात्र भएन, होइन? लेखेर भन्नु पर्यो अब त, होइन? त्यसकारण लेख्ने स्किल चाहियो। हामीले हाम्रो आफ्नो पहिचान स्थापित गर्नको निम्ति हामीले हाम्रो क्षमता विकास गर्नु पर्यो, यो अहिलेको समय सान्दर्भिक रूपमा, होइन? त्यहाँ राइटिङ स्किलको पनि चाहिँ ट्रेनिङ आउँदैछ, त्यसमा पनि म तपाईँहरूलाई चाहिँ उ गर्छु। त्यहाँ एउटा वेबसाइट छ tamangstudies.org भन्ने, तपाईँ त्यहाँ जानुभयो भने त्यहाँ चाहिँ रिडिङ रुम भन्ने छ, तामाङसँग सम्बन्धित विभिन्न लेखहरू के के रहेछन्, किताबको नामहरू के रहेछ, कुनै कुनै त डाउनलोड गर्न पनि मिल्छ, होइन? अनि तपाईँहरूले गरेको रिसर्च पनि त्यहाँ चाहिँ पठाइदिनु भयो भने त्यहाँ सेयर गर्न पनि मिल्छ, होइन? त्यो गरौँ। यो चाहिँ मैले अलिकति यो ब्याकग्राउन्ड ऊहरू भने। अब आजको विषयवस्तुतिर पछाडि सुनिन्छ है। आजको विषयवस्तुतिर जाउँ। मलाई चाहिँ आयोजक साथीहरूले चाहिँ सामाजिक र सांस्कृतिक अधिकारको बारेमा बोल्नु को निम्ति चाहिँ नै भन्नुभएको छ, होइन? अनि म यसमा दुईटा उसबाट तपाईँ कुराहरू राख्छु छलफल अगाडि। एउटा चाहिँ सामाजिक सांस्कृतिक अधिकार भनेको के हो, होइन? यसको ब्याकग्राउन्ड धेरै कुरा त अघि म्याडमले पनि चर्चा गरिसक्नु भएको छ। त्यसपछि अनि अलिकति कङ्क्रिट भएर हाम्रो तामाङ समाजको चाहिँ नि अब के अरे कुन कुन सामाजिक र सांस्कृतिक अधिकारको जगेर्ना, संरक्षण, सम्वर्धन गर्नुपर्छ भन्ने लिस्ट चाहिँ म तपाईँहरूलाई के अरे छलफलको निम्ति राख्न चाहन्छु है। सबभन्दा पहिला चाहिँ के हो भने International Covenant on Economic, Social and Political के अरे Cultural Rights भन्ने चाहिँ कोभेनेन्ट अथवा यसलाई चाहिँ सन्धि पनि भन्छ, होइन? युएनको तिनवटा मेन डकुमेन्ट भनौँ न, एउटा चाहिँ Universal Declaration of Human Rights, होइन? त्यसपछि अर्को दुईटामा International Covenant on Civil and Political Right भयो, र अनि तेस्रोमा चाहिँ यो International Covenant on Economic, Social and Cultural Rights, होइन? यो के भन्दाखेरि मानवाधिकारको आधारभूत रूपमा हामीले एउटा चाहिँ बुझ्नु पर्यो सिभिल एन्ड पोलिटिकल राइट के हो, होइन? नागरिक र राजनीतिक अधिकार भनेको के हो, एउटा त्यो भयो, त्यो पक्ष भनेदेखि अर्को यो कोभेनेन्टले चाहिँ के भन्छ भने तपाईँको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार के हो। यहाँ धेरै लका स्टुडेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई यो बारे मैले धेरै चर्चा गरिरहनु परेन। त्यसकारण यो इन्टरनेसनल ल अन्तर्गत चाहिँ नै यो कोभेनेन्टले यो हुनुपर्छ है, के अरे सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार भनेर किटानी गरेको छ। यो कोभेनेन्टमा चाहिँ नेपाल राज्यले हस्ताक्षर गरेको छ, होइन? भनेको यो जुन कोभेनेन्टमा लेखेको कुरा चाहिँ नेपालको पनि कानुन हो। यो उल्लङ्घन भयो भने नेपाली राज्यलाई चाहिँ के हुन्छ भने मुद्दा लाउन पाइन्छ, यसलाई चाहिँ यो हनन गर्यो भनेर चाहिँ उ गर्न पाइन्छ। अब यो भित्र के छ भन्दाखेरि सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार छ। यसको डिटेल्समा हामीहरू जान्छौँ, तर यसलाई नेपालको कन्टेक्स्टमा हेर्दा है, नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ सबभन्दा हामीले जहिले पनि के अरे एकदम चाहिँ दुःखपूर्वक सम्झिने कुरा के छ भने यो जङ्गबहादुरे 1854 को मुलुकी ऐन भन्ने छ, जसले चाहिँ नेपाली समाजलाई असमानता हैन, ठिक छ, यो ठुलो जातले अरू जातलाई हेप्ने, दलन गर्ने, शोषण गर्ने हो, त्यो गर्नुपर्छ भनेर नेपाली समाजलाई एकदम खण्ड खण्ड गरेर असमान बनाएर हैन रुल गर्ने, शासकहरूले शासन सत्ता चलाउने जुन एउटा चाहिँ औजार थियो, यो चाहिँ मुलुकी ऐन हो। त्यो मुलुकी ऐनले नेपालको सबै जनतालाई चाहिँ क्लासिफाई गरेको थियो, वर्गीकरण गरेको थियो। त्यो वर्गीकरणमा तामाङ कहाँ थियो भन्दा मतवाली भन्थ्यो, ऊ तल मासिने। मासिने भनेको अर्थ तपाईँहरू सबैलाई थाहा छ, के भने उनीहरूलाई दास बनाउन पाइन्छ, उनीहरूलाई मास्न पाइन्छ भन्छ नि, अब मार्न पाइन्छ, मृत्युदण्ड दिन पाइन्छ, सर्वस्व हरण गर्न पाइन्छ भनेको होइन। राज्यले, नेपाली राज्यले जहाँको मूल आदिवासी मध्येको एउटा ठुलो जनसङ्ख्या भएको जनता चाहिँ तामाङ हो, राज्यले तामाङलाई किन मास्नुपर्ने भन्ठानेको? यो त ठुलो अन्याय भएन इतिहासमा। सामाजिक सांस्कृतिक अधिकारको हनन यहाँबाट सुरु हुन्छ। कानुनी रूपमा कानुन बनाएरै तपाईँको अधिकार चाहिँ हनन गर्न थालेछ। जबकि पृथ्वीनारायण शाह आउनु अगाडि तामाङहरू आफ्नै राज्य आफ्नै स्वशासनमा बसिरहेका थिए होइन। त्यसले गर्दाखेरि यो हिस्टोरिकल जुन एउटा चाहिँ एउटा दुर्घटना छ मुलुकी ऐन को नाममा आएको, त्यसले चाहिँ नि ऊ त्यो ट्रायङ्गलमा चाहिँ कसरी नेपाली समाजलाई चाहिँ हाइरार्कीमा उच निच छुत अछुत भनेर छुट्याएको थियो, त्यो छ भनेदेखि खालि जातको आधारमा मात्र होइन, नेपालीहरूलाई उसको आधारमा पनि के अरे शक्तिको आधारमा पनि शासकहरू चाहिँ राजा महाराजा भारदार हुने रहेछ भने अरू चाहिँ के हुँदो रहेछ भने दुनियाँ चाकर हुँदो रहेछ। तामाङहरू सम्भवतः दुनियाँमा पनि राखेन, सायद चाकरमा राख्यो होला, पिपा होइन आदि इत्यादि त्योहरू गर्नु। त्यसले गर्दाखेरि यो उनीहरूको अधिकारको चरम हनन थियो। इतिहासमा भएको यो जुन के अरे अन्याय छ त्यसलाई कसैले भन्छ यो सम्झिनु पर्दैन, यो गएको कुरा गइसक्यो, यसलाई सम्झेर के गर्ने भन्छ, तर होइन, यो इतिहासमा जे भयो त्यसको चाहिँ असर हामीले अहिले भोग्नुपर्ने हुनाले, भोगिरहनु पर्ने, हाम्रो पुस्ताले पनि भोगिरहनु पर्ने हुनाले हामीले त्यो सम्झिनुपर्छ र त्यो भएको गल्तीलाई चाहिँ त्यसलाई के गर्नुपर्छ भने करेक्ट गर्नुपर्छ, त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। अनि मात्रै यो सम्पूर्ण नेपाली समाज लगायत अरू के अरे समानतातिर अगाडि बढ्छ। नेपालमा यस्तो किसिमको अन्याय तामाङले मात्र होइन, अरू धेरैले भएको छ, आदिवासी समाजले, दलितहरूले होइन। त्यस कारणले गर्दाखेरि यो ऐनले चाहिँ नेपाली जनतालाई राजा एकातिर भारदार रहेछ, अनि भण्डार कौशल भन्ने चाहिँ कर्मचारीहरू हुँदो हो, दुनियाँ अनि चाकर होइन। यहाँनिर चाहिँ यो आर्ट चाहिँ हाम्रो सुभाष तामाङज्यूले लेख्नु भएको आर्टिस्ट सुभाष तामाङज्यूले मासिने, भोटे, तामाङ, शेर्पाहरू पनि छन्, थकाली, चेपाङ, घरती, हायु, कुमाल थारूलाई चाहिँ जङ्गबहादुरले त्यसरी लेखेको रहेछ। यहाँबाट सुरु हुन्छ भनेर मैले चाहिँ भन्न खोजेँ। अब अलिकति यो इतिहास हेर्दाखेरि र अहिलेकै वर्तमान हेर्दाखेरि पनि कहाँ कहाँ भएको छ त हनन अधिकारको भनेर हेर्दा तीन ठाउँमा तीन तरिकाले भएको छ भन्ने चाहिँ मैले जेनरली यो कुरा म राख्ने गर्छु। एउटा चाहिँ यो वर्गीय र जातीय तपाईँले चाहिँ मिसाएको पाउनुहुन्छ यहाँनिर। एकजना मान्छे यसरी डोलीमा यसरी ढक्क चस्मा लाएर कोट लाएर बसिरहेको छ, बोक्नुपर्ने छ यो मान्छेहरूले होइन। तपाईँले यो बोक्ने मान्छे र चाहिँ बोकाइ खाने मान्छेको बिचको भिन्नता के पाउनुहुन्छ होइन? जात पनि भिन्न देख्नुहुन्छ होला, अनुहार पनि भिन्न छ होइन? र त्यहाँ चाहिँ स्पष्ट रूपमा वर्गीय वर्गको चाहिँ शोषण त्यहाँ तपाईँले क्लियरली देख्न सक्नुहुन्छ। वर्ग र जात त्यहाँ मिसिया छ, होइन? एउटा चाहिँ यस किसिमको शोषण छ भने दोस्रो चाहिँ उता त्यहाँ हेर्नुहोस् त, त्यो चाहिँ के देख्नुहुन्छ? त्यो चाहिँ प्योरली छुत अछुत, होइन? जातीय शोषणको आधारमा, जातीय विभेदको आधारमा। कोही मान्छे जन्मकै कारणले ऊ उच्च जातिको के अरे प्योर भनेको मतलब चाहिँ छुत हुन्छ भने कोही मान्छे चाहिँ जन्मेकै कारणले अछुत हुन्छ, होइन? पानी छुनु हुँदैन आदि इत्यादि, होइन? तामाङहरूलाई पनि चाहिँ हामी भित्र तिमीहरूले छोएको खाँदैनौ यहाँ त्यहाँ भन्छ नि। हो त एउटा जोक, मलाई जोक होइन, रियल एउटा के रहेछ भने कास्ट सिस्टममा बाहुन क्षेत्री, विशेष गरी बाहुनहरूले चाहिँ अरूको छोएको नखाने त्योहरू भन्ने छ, होइन? अनि तामाङ समाजमा त छुने नछुने भन्ने छैन, हामी त सबै समान हिसाबले हेर्छौँ, होइन? कि चाहिँ हाम्रोमा चाहिँ के हुन्छ भने तल र माथि हुँदैन, बाहिर र भित्र हुँदो रहेछ। कि तपाईँ बाहिर कि तपाईँ भित्र, होइन? फुरो कि चल्छ कि चल्दैन, अलि माथि तिमी अलि तल भन्ने हाम्रो छैन। तर के भइदियो भने बाहुन आउँदाखेरि तपाईँले छोएको खाएन, होइन? तपाईँको घरभित्र पसेन। त्यसपछि उसले के गर्यो भने बाहिरै पकाएर खायो। हामी तामाङले चाहिँ के गरेछ, भाँडाकुँडा चामल घिउ सबै बाहिरै दिएर खुवायो, होइन? अनि बाहुनले पनि बाहिरै पकायो ओऱ्यो, खायो गयो, होइन? त्यसपछि कामी आउँछ, कामीले पनि के गर्यो, बाहिरै बस्छु भन्छ, अनि बाहिरै खानिदियो, बाहिरै गयो, होइन? अन्त कामी पनि खुसी भयो, किनभने उसको जात अनुसारको चाहिँ तामाङले व्यवहार गर्यो भन्यो। बाहुन पनि खुसी भयो। यो चाहिँ तपाईँको डेभिड होमबर्ग भन्ने तपाईँहरू सबैले सुन्नुभयो होला, एकजना तामाङ सम्बन्धी स्टडी गर्नु भने ठुलो विद्वान। अनि दुवै खुसी भए, तामाङ पनि खुसी भयो। किन अरे भन्दाखेरिमा तामाङको हिसाबले चाहिँ सबैलाई बराबरी गर्यो नि त, बाहुन पनि बाहिरै कामी पनि बाहिरै, बराबरी ट्रिट गर्यो। त्यहाँ हाम्रो फिलोसफी चाहिँ बराबरी गराएछ, होइन? एनिवे, तर त्यसको उल्टो राज्य सत्ताले के गर्यो भने बराबर होइन, होइन, कोही तल हुन्छ कोही माथि हुन्छ भनेर त्यस्तो किसिमको ऊ लगायो, होइन? अनि अर्को यहाँ चाहिँ के भने यो जेन्डर बेस डिस्क्रिमिनेसन भनौँ न यसलाई, पुरुषले महिलालाई तपाईँको के अरे आफूभन्दा चाहिँ के भन्छ शोषण गर्ने जुन एउटा चाहिँ परम्परा, यो पनि वास्तवमा यही कानुन र हिन्दू फिलोसफी र मोडर्न के अरे थिङ्किङसँग जान्छ। हाम्रो समाजमा चाहिँ जेनरली अघि उहाँले भन्नुभयो जस्तै महिला पुरुषको धेरै समानता छ। समानता मात्र होइन, परम्परागत रूपमा त तामाङ समाजमा महिलाको अझ बढी सम्मान हुनुपर्ने छ। तर के भइदियो भने हाम्रो समाज पनि हिन्दू प्रभाव र अनि अरू यो जुन एउटा चाहिँ पाश्चात्य प्रभावले गर्दाखेरि पुरुषको चाहिँ तपाईँको के अरे महिलाहरू अझै के भन्छ अरू अरू समाज जस्तै एक किसिमले उसमा पर्न गइरहेको अवस्था छ, होइन? त्यो गर्दाखेरि यस्तो किसिमको जुन ऊ छ विभेदहरू छन्, योलाई हामीले कन्टेक्स्टमा राखेर हेऱ्यौँ भने यो चाहिँ सामाजिक सांस्कृतिक अधिकारको हनन हो, पहिलो हामीले बुझ्नुपर्ने कुरा। त्यसकारण यसलाई कसरी चाहिँ तपाईँको के अरे इन्काउन्टर के भन्छ त्यसलाई चाहिँ एड्रेस गर्ने त भन्दाखेरि मानव अधिकारको भाषामा यो सामाजिक सांस्कृतिक अधिकारको हनन हो भनेर चाहिँ तपाईँको हेर्नुपर्ने हुन्छ भनेर मैले भने। यस्तो किसिमको अन्यायहरू, अधिकारको चाहिँ हननहरू भएको कारणले गर्दाखेरि नेपालमा विभिन्न आन्दोलनहरू, अभियानहरू भए, होइन? आदिवासी जनजाति आन्दोलन, जुन आन्दोलनमा तामाङ समुदायले चाहिँ ठुलो योगदान पुर्याएछ, फर्स्ट जेनेरेसनको यहाँ दिदी नै पनि हुनुहुन्छ, होइन? अब यो अझ भनौँ 1990 पछि सशक्त रूपले लानलाई, त्यसपछि हामीहरू पनि बिस्तारै तयार हुँदैछौँ, गरिरहेछौँ, होइन? अनि यहाँ देख्नुहुन्छ तपाईँले तामसालीको निम्ति तामाङहरू चाहिँ सशक्त रूपमा र्यालीदेखि लिइकन, होइन, हरेक हिसाबले लागिरहेछन्। अब माओवादीले पनि यो जुन एउटा आर्म कन्फ्लिक्ट थियो त्यो बेलामा यो जनजातिहरूले उठाएको मुद्दालाई चाहिँ हामी स्वायत्तता चाहिँ दिन्छौँ भनेर त्यो पनि उठायो। यो सबै कारणले गर्दाखेरिमा अनि राज्यमा एउटा दबाब पुग्न गयो। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय कानुनहरू जुन कानुनले आदिवासीहरूको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर चाहिँ भन्छ, त्यो कानुनहरू नेपालले पनि के भन्दाखेरि रेटिफाई गर्यो। ILO 169 जसले आदिवासीहरूको अधिकार, उसको सबै अधिकार, राजनीतिक होइन, नागरिक, आर्थिक, सामाजिक सबै अधिकारलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने कुरा लेखेको छ। ILO convention 169 त्यो पनि पारित गर्यो, त्यसलाई पनि हस्ताक्षरित गर्यो। त्यसै गरी United Nations Declaration on Indigenous Rights भन्ने छ होइन, त्यसलाई पनि उ गर्यो 2007मा होइन, जब चाहिँ आन्दोलनहरू एकदम चाहिँ सशक्त थिए, दबाब थियो, त्यो बेला त्योहरू गर्यो होइन। अनि त्यसले संविधान निर्माणमा धेरै चाहिँ तपाईँको उ गर्यो, इन्फ्लुएन्स गर्यो। संविधान निर्माणको क्रममा तपाईँले चाहिँ, मैले यो अङ्ग्रेजीवाला ल्याएको छु, नेपाली तपाईँले हेर्न सक्नुहुन्छ। प्रस्तावनामा हेर्नुहुन्छ भने अघि मैले चर्चा गरेको जुन तपाईँको विभेद छ, सामाजिक सांस्कृतिक अधिकारको हनन, त्यो कुरा हामी गर्दैनौँ अब भनेर लेखाएको छ होइन। Embracing multi-ethnic, multilingual, multicultural and diverse geographical specificities by ending discrimination relating to class, caste, region, language, religion and gender discrimination. यो सबै कुरालाई अन्त्य गरेर हामी यो देशलाई अगाडि बढाउन चाहन्छौँ भनेर यो संविधानको एउटा महत्त्वपूर्ण कुरा के छ भने योभन्दा अगाडि लेखिएको यो सातौँ संविधान हो नेपालमा। छवटा योभन्दा अगाडि लेखिएको संविधानहरू सबै दरबारले, राजाले गोजीबाट निकालेर जनतालाई बक्स भएको रहेछ। तर यो मात्रै यस्तो संविधान हो जुन चाहिँ जनताले लेखेको, we the people, हेर्नुहोस् है माथि, हामी सार्वभौम नेपाली जनता होइन, we the people of Nepal in exercise of the sovereign power inherent in us, सार्वभौम सत्ता शक्ति जनतामा छ। यो सार्वभौम शक्तिलाई प्रयोग गर्दै हामीले यो संविधान निर्माण गरेको छ। यो हिस्टोरिक हो, किनभने योभन्दा अगाडिका सबै संविधान राजाको निम्ति संविधान माथि, ऊ आफू त्यो संविधानभन्दा माथि राखेर लेखिन्थे, तर यो चाहिँ यो जनताले लेखेको। अब यसको क्रिटिक त छ, के भने भर्खर हामी के भनिरहेछौँ भने योभन्दा अगाडिको संविधानहरूले चाहिँ सबै राजाहरूलाई दिए, भारदारहरूलाई शक्ति दिए, यो संविधानले चाहिँ खस आर्यलाई दियो, अरूलाई त जहीँको तहीँ राखेको छ भन्ने हाम्रो आलोचना त छँदैछ। किनभने यो संविधान चाहिँ के अरे अझै के अरे विभेदकारी नै छ, तैपनि यसका धेरै राम्रा पक्षहरू पनि छन्। यो मध्येमा के भने यो चाहिँ यो डिस्क्रिमिनेसनहरूको एन्ड गर्छु, सामाजिक, सांस्कृतिक, आर्थिक लगायत सम्पूर्ण अधिकारहरू सुनिश्चित गर्छु भनेर यसले लेखेको छ होइन। अब एउटा एकदम इम्पोर्टेन्ट पक्ष हेर्नुपर्ने के छ भने राज्य र राष्ट्र भन्ने फरक कुरा हो। अङ्ग्रेजीमा राज्य भनेको स्टेट, राष्ट्र भनेको नेसन। तामाङ एउटा राष्ट्र हो होइन, तामाङ एउटा राष्ट्रको एउटै राज्य पनि हुनसक्छ, तर नेपाल चाहिँ के भने धेरै राष्ट्रहरूको एउटा राज्य हो। राज्य भनेको चाहिँ एउटा सङ्गठन हो नेपाल। यो सङ्गठन भनेको के भने यसको चाहिँ के हुन्छ, संसद हुन्छ होइन, यसको चाहिँ व्यवस्थापिका हुन्छ, यसको न्यायपालिका हुन्छ, यसको चाहिँ कार्यपालिका हुन्छ, यसको विभिन्न अवयवहरू अङ्गहरू हुन्छन्। यो नेपाल भन्ने ठाउँलाई कसरी व्यवस्थित गर्ने भन्ने यसको चाहिँ मुख्य उद्देश्य हुन्छ। यो एउटा राज्य भनेको सङ्गठन हो, तर यो सङ्गठनभित्र, यो राज्यभित्र चाहिँ धेरै नेसन्सहरू छन्, धेरै राष्ट्रहरू छन्। त्यो मध्येमा तामाङ एउटा हो। यो धेरै राष्ट्रहरूको एउटा राज्य हो। विभिन्न हिस्ट्रीमा के देख्नुहुन्छ भने तामाङ राजाहरू र काठमाडौँको जो राजाहरू चाहिँ तपाईँको लडाइँ भएको कथाहरू त्यहाँ पाउँछौँ हामी है। 12औँ शताब्दीमा आइपुगेपछि के भएछ भन्दाखेरि काठमाडौँमा तिनवटा जुन सहर छ, काठमाडौँ, पाटन र चाहिँ भक्तपुरमा मल्लहरूले राज गरे। उनीहरू मल्ल भनेको चाहिँ नि दक्षिणबाट आएका चाहिँ नि ठकुरीहरू भनौँ न, उनीहरूले नेवार समाजमा उ गरे होइन, राज गरे। वरिपरि चाहिँ तामाङहरूको आफ्नो राज्य स्थापना भयो। वरिपरि कम्तीमा पनि अहिलेसम्म आइडेन्टिफाई भएको चाहिँ 12वटा तामाङ राज्यहरू र त्यसका अहिलेसम्म प्राप्त उसमा चाहिँ त्यो ककनीको रुम्बा होइन, त्यहाँबाट चाहिँ ताल्चुझोङको चाहिँ घेसेङ, तेमालको दोङ बल होइन लगायतका चाहिँ तपाईँको उसको घले, गोलजोङको घले लगायतका राजाहरू चाहिँ तपाईँको हामीसँग त्यसको डकुमेन्टहरू, त्यसको स्टोरिजहरू आइसक्यो होइन। अब 12औं शताब्दीदेखि त्यो भयो र 13औंदेखि 17औं शताब्दीसम्म चाहिँ के भयो भने हाम्रो आफ्नै साना साना पोलिटिजहरू भन्छु म। हुन त तामाङमा घ्याल्बो भन्दो रहेछ, घ्ले भन्दो रहेछ। त्यो घ्ले हिन्दू राजा र तामाङको घ्लेको वास्तवमा कन्सेप्ट फरक होला, तैपनि हामीले ट्रान्सलेट के गरिदियो भने राजै भन्यो, किङ भने जस्तै। तर चाहिँ नि त्यो चाहिँ 13औंदेखि 17औं शताब्दीसम्म उपत्यका वरिपरि तामाङहरूले आफ्नो स्वायत्त राज्यहरू सञ्चालन गरे। इन्ट्रेस्टिङली तामाङहरू मल्लको शासनमा पनि परेन, सेनको शासनमा पनि परेन होइन। उता बरु किराँततिर चाहिँ सेनहरू गएर उ गरेछ होइन, शासन चलाएछ। तर तामाङहरूमा चाहिँ सेन वंशहरूले को राजाहरूले चाहिँ उ गर्यो भन्ने सुनेको छैन है। के छ स्थिति अहिलेसम्म यो छ भने 18औं शताब्दीमा भनेको 1762 एडीमा गोर्खाली राजाले चाहिँ अनि तामाङहरूको सम्पूर्ण उनीहरूको चाहिँ स्वायत्त राज्यहरूलाई नष्ट गरेर गोर्खाली अन्तर्गत उनीहरू हुन पुगे। त्यो चाहिँ तपाईँको इतिहास भयो होइन। यो यसरी गोर्खाली राज्य अन्तर्गत पुगिसकेपछि पनि तामाङहरूले आफ्नो सामाजिक परम्परा, आफ्नो सांस्कृतिक सम्पदा सबैलाई एकदम निरन्तर रूपमा कायम राखे। धेरै दमन भयो, धेरै शोषण भयो, तैपनि उनीहरूले आफ्नो समाज र संस्कृतिलाई एकदमै इन्ट्याक्ट राखेर चाहिँ अगाडि बढे। त्यो के के हो हामीले फैल्याउनुपर्छ र त्यसलाई चाहिँ हामीले सम्वर्धन गर्नुपर्छ। हाम्रो त्यो चाहिँ सामाजिक सांस्कृतिक अधिकार हो। मैले त्यहाँसम्म जोड्न खोजेको। त्यसमा हामीले हेर्नुपर्ने कुरा के के छ भन्दा तामाङको सामाजिक सङ्गठन के हो त्यो कुरा पहिल्याउनु पर्यो, किनभने त्यही सामाजिक सङ्गठनले हामीलाई एकजुट बनाएर राखेको छ नि त यहाँ। नभए त हामी छिन्न भिन्न हुन्थ्यो, टुक्रा टुक्रा हुन्थ्यो। अब हुन गइरहेको थियो, अहिले हामीले यसले फेरि सम्हालेर लिएर आएको छौँ होइन। तामाङको आफ्नो स्वशासनको परम्परा के थियो त्यो पहिल्याउनु पर्यो, त्यसलाई फेरि जागरण गर्नु पर्यो। परम्परागत न्याय प्रणाली के थियो, तामाङको आफ्नो कानुनहरू के थियो, उनीहरूले न्याय सम्पादन कसरी गर्थ्यो त्यो पत्ता लगाउनु पर्यो, त्यसलाई चाहिँ जगेर्ना गर्नु पर्यो। धर्म संस्कृति के हो त्यसलाई पहिल्याउनु पर्यो, त्यसलाई सम्वर्धन गर्नु, त्यो तपाईँको अधिकार हो। भौतिक र अभौतिक सम्पदाहरू के हुन् त्यसको संरक्षण हुनु पर्यो होइन। र तपाईँको कला, गीत, सङ्गीत, साहित्य आदि कुराहरू सामाजिक सांस्कृतिक अधिकार हो। भाषाको कुरा मैले लेख्नु छोडेको छ, भाषा पनि थपिदिनु होला तपाईँ लेख्दाखेरि होइन। यो तपाईँको सामाजिक सांस्कृतिक अधिकार हो होइन। अब यो जुन भौतिक कुराहरू हेर्दाखेरि होइन हामीले संरक्षण गर्नुपर्ने ठाउँहरू, ऐतिहासिक भग्नावशेषहरू, पुरातत्वका के अरे स्थानहरू कुन कुन हुन्? सेमझोङ धादिङ, त्यो चाहिँ नै वाइबा राजाको जुन थलोहरू छ त्यो अहिले पनि छ। उसको दरबार, उसको चाहिँ तपाईँको के अरे विभिन्न चाहिँ उसले बनाएको मन्दिरहरू, धाराहरू आदि इत्यादि। गोलजोङ रसुवामा त अहिले पनि छ है। त्यो चाहिँ मैले त्यहाँ गोलजोङको चाहिँ के अरे हाम्रो आमा छोदिङमा गाउँपालिकाको अध्यक्षज्यूलाई भेट्दा पनि भनेको, यो गर्नैपर्छ तपाईँहरूले, यो संरक्षण गर्नुपर्छ। अहिले तपाईँहरूले पैसा हाल्न सक्नुहुन्न भने पनि वरिपरि चाहिँ काँडे तार लगाएर जोगाएर राख्नु होइन, नभएदेखि मान्छे लाँदो रहेछ, ढुङ्गा लाग्यो, भत्कायो, त्यसरी चाहिँ खत्तम पार्ने होइन। ककनी नुवाकोट भयो, ककनीमा चाहिँ रुम्बा राजा थियो, अघि कुरा गर्यो।
दाप्चोङ दाप्चामा चाहिँ न्यासुर अथवा थिङ थियो, राजा थियो भन्दो रहेछ होइन। तेमाल काभ्रेको कुरा गर्यो, रामेछाप दोरुम्बाको कुरा भयो, थाङपाल धाप सिन्धुपाल्चोक होइन, हजुर अरू पनि छन्। त्यसले गर्दाखेरि यो ठाउँहरू तामाङको निम्ति ऐतिहासिक महत्त्वको ठाउँ हो। यो ठाउँहरूको खोजी गर्नु पर्यो, यसको चाहिँ के गर्नु पर्यो भने यसलाई चाहिँ संरक्षण गर्नु पर्यो। अब अहिले स्थानीय निकायहरू छ, स्थानीय निकायहरूमा तपाईँहरूको आफ्नो ठाउँहरू छ भने त्यहाँ चाहिँ अब दोरुम्बामा दुर्भाग्य के छ भने दोरुम्बाको तलच्यु जोङमा जहाँ चाहिँ तलच्यु भनेको यहाँलाई थाहा छँदैछ, 10 तले भनेको होइन, त्यो ठाउँमा भग्नावशेषहरू स्पष्ट थियो। म जाँदाखेरि, म 2005 मा गएको थिएँ, तर दुर्भाग्यवश अहिले त्यहाँ चाहिँ आर्मीको ब्यारक छ। त्योलाई एउटा चाहिँ सांस्कृतिक सम्पदाको रूपमा राख्नुपर्ने ठाउँमा आर्मीको ब्यारेक छ होइन, त्यसलाई चाहिँ अन्त ठाउँमा पनि राख्न सकिन्थ्यो होइन। अब हिमाली बौद्ध सम्पदा, बौद्ध धर्म मेरो विचारमा चाहिँ तामाङहरूले करिब करिब आजभन्दा 1000 वर्ष अगाडि अवलम्बन गरेको होइन, अथवा करिब करिब तिब्बतमा जतिखेर फैलियो त्यतिखेरै चाहिँ तपाईँको फैलिएको। त्यो बौद्ध धर्म अन्तर्गत तामाङहरूले 10औं शताब्दीदेखि यतातिर विभिन्न गाउँहरूमा बौद्ध गुम्बाहरू निर्माण गरेका छन्। पुराना पुराना मात्रै, अहिले त नयाँ नयाँ त धेरै छ होइन। शेर्तुङको गुम्बा, शेर्तुङ कहाँ छ थाहा छ नि तपाईँलाई? शेर्तुङ कोही हुनुहुन्छ शेर्तुङबाट? छैन। नकथली गुम्बा, नकथली कहाँ छ थाहा छ? रसुवामा, तर कहाँनिर? नकथली चाहिँ टप एकदम चिलिमेबाट यसको नकथली डाँडाको उचाइ चाहिँ करिब करिब 4500 मिटर जति हो है। नकथलीको गुम्बा भन्ने छ, त्यो गुम्बाबाट काठमाडौँ भ्याली देखिन्छ। र अनि तपाईँको गोर्खा दरबारको इतिहास हेर्दा तपाईँले गोर्खा वंशावली हेर्नुहोस् होइन, त्यहाँ के लेखेको छ भने जब नरभूपाल शाहको छोरा भएन होइन, त्यसपछि नकथली गुम्बाको लामालाई बोलाएर तन्त्र मन्त्र गरेपछि बल्ल चाहिँ रानी गर्भवती भइन् र अनि पृथ्वीनारायण शाहको जन्म भयो भनेर गोर्खाली इतिहासमा लेखेको होइन। नकथली गुम्बा, गुरु लाखा गुम्बा बौद्धमा तपाईँहरू सबैलाई थाहा छ होइन। बौद्धको स्तूपा चाहिँ मेरो चाहिँ विचारमा मैले एउटा लेखमा पनि लेखेको छु, के भने तिब्बतमा बुद्ध धर्म पुग्नुभन्दा धेरै अगाडि नै त्यहाँ बौद्ध स्तूपा पनि बनेको थियो होइन। त्यो कसले बनायो होला? त्यो त्यहीँको बासिन्दाले बनायो, त्यहाँको लोकल मान्छेले बनायो। त्यो भनेको को भन्दाखेरि डेफिनेटली आज हामी जसलाई तामाङ भन्दैछौँ उहाँहरूले बनाए, उहाँहरूले संरक्षण गरे होइन। त्यो भयो। स्वयम्भूको गुम्बा, स्वयम्भूमा दुईवटा गुम्बा छ, एउटा चाहिँ यतातिर किमडोलको डाँडामा छ गुम्बा, त्यो तामाङले पहिलेदेखि गर्थ्यो, अन्यतातिर चाहिँ त्यो डाँडामै पनि छ। हेलम्बुको तार्केयाङको, दोलखा रामेछापको चाहिँ तपाईँको चरी गुम्बा, पोङ्रीको गुम्बा होइन, के अरे रिस्याङ्गुको गुम्बा, नाङ्रे, बाङथली, माझी फेदा, यो चारवटा गुम्बाको ऊ चाहिँ नि तपाईँको के अरे पृथ्वीनारायण शाहले पनि लेखेको छ होइन, उसको डकुमेन्टमा पनि पाइन्छ। हाम्रो घेवा गर्दाखेरि के भन्छ भने सोर्बा भन्ने तपाईँहरू गर्छ गर्दैन थाहा चाहिँ छैन। सोर्बा बेलारी, सोर्बा भनेको चाहिँ हजुर थाहा छ छैन है, चढाउने होइन, त्यो अन्तिम विदाईको रूपमा त्यो मृतक आफ्नो जो नाता छ उसलाई चाहिँ ल यति चाहिँ नि फुल, एउटा चाहिँ नि बत्ती, यति चामल, यति पैसा, यति यति चाहिँ फल्नाले यसो दिएर पठाएको छ, तपाईँ चाहिँ अब तेमल्ला घोनबुड्डु अनि के अरे योलमोला गोल के अरे घोनबुट चुङ्गी भनेर नमोबुद्ध, बौद्ध, स्वयम्भू यो ठाउँमा चाहिँ तीर्थ गर्दै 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 राम्रोसँग जानु होला है भनेर अनि बिदा दिन्छ होइन। हजुर।
कस्तो? खाइ खर्च, राम्रोसँग खाइ खर्च गरेर जानु, कहीँ तिर्नु सिर्नु पर्ने छ भने तिरेर जानु होइन भनेर चाहिँ त्यसरी दिँदाखेरि यो काउन्ट गर्छ यो सबै गुम्बाहरू होइन। अब मैले भन्नु खोजेको यो गुम्बाहरू, यो ऐतिहासिक जुन कुराहरू छ, तपाईँले यसलाई पत्ता लगाएर संरक्षण गर्नुपर्छ पर्दैन? त्यो हाम्रो अधिकार हो कि होइन? तपाईँको दायित्व हो कि होइन? त्यो सम्झिनु पर्यो भनेर यो चाहिँ मेरो रिसर्चबाट मैले भन्न खोजेको। अरू थपमा स्वयम्भू बौद्ध नमोबुद्ध भेयुल साङ्ग्रिला भन्छ होइन। भेयुल भनेको चाहिँ के हो भने यो कन्सेप्ट चाहिँ हजुर यस्तो किसिमको ठाउँ, यस्तो किसिमको चाहिँ तपाईँको मिथिकल ठाउँ जहाँ चाहिँ मानिसहरू बिरामी हुँदैनन्, जहाँ मानिसहरू बुढाबुढी हुँदैनन्, जहाँ दुःख झै झगडा भन्ने हुँदैन, जहाँ सुख मात्रै हुन्छ। तपाईँ हामी जो छौँ सुखी छौँ, किनभने झगडा गर्दैनौँ, सबै मिलेर बस्छौँ। त्यस्तो ठाउँलाई भेयुल भन्छ। तामसालिङभित्र त्यस्तो भेयुलहरू छ। एउटा भेयुल चाहिँ हेलम्बुको पाँच पोखरी भन्छ होइन। अब पद्मसम्भव गुरु रिम्पोछेले चाहिँ साधना गरेको ठाउँ चारवटा ठाउँ तामसालिङमा छ। त्यो कुन कुन भन्नुहोस् त? याङले सो फर्पिङ को को जानुभएको छ? छैन, दुईजना तिनजना। छुमी झ्याङसु जानुभएको छ, वेरी गुड। यो चाहिँ पालुङमा पर्छ माथि। अब धेरै जसो नाम चाहिँ के भने महादेव बनाइदियो फेरि, तर चाहिँ यो पनि एक किसिमको अतिक्रमण हो। मारतीका जानुभएको छ? हलेसी एकजना मात्रै पुग्नु भएको रहेछ, तपाईँ सबैतिर पुग्नु भएको, ए धेरै पुग्नु भएको छ। यारी नाग चाहिँ दुईजना तिनजना पुग्नु भएको छ होइन। त्यसले गर्दाखेरि यो ठाउँहरूको संरक्षण केही अहिले भइरहेछ, त्यो गर्नु पर्यो। अब यो भयो बुद्ध धर्मसँग सम्बन्धित। अब बोनसँग सम्बन्धित होइन, प्राचीन बोन वा प्रकृति पूजासँग सम्बन्धित हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ कुन हो? त्यो कुराहरूको संरक्षण गर्नुपर्छ कि पर्दैन? सिङ्ला, यो खासमा सिङ्गिला भनेको हुनुपर्छ। सिङ्गी भनेको के हो? लायन, सिङ्गी, सिङ्गी बस्ने ठाउँ। त्यो सिङ्ला कहाँ छ दाजु तपाईँहरूलाई? धादिङमा छ। यो चाहिँ 4400 कि कति सय मिटरमा छ। त्यो वरिपरिको सम्पूर्ण मानिसहरू त्यहाँ चाहिँ कहिले जान्छन्? त्यहाँ जात्रा कहिले हुन्छ? भादौ पूर्णिमा भने यहाँ भन्छ हाम्रो होइन। धेरै जसो यो वन प्रकृति पूजाको हाम्रो जुन तीर्थस्थल छ त्यहाँ चाहिँ घोने यहाँमा हुन्छ है। घोनिया, सिङ्गिला, फिकुरी, फिकुरी चाहिँ सिङ्गिलाभन्दा अलिकति यतातिर नुवाकोटमा पर्छ। फिकुरी भनेको एकदम अग्लो टाकुरा हो त्यो। गोसाइकुण्ड, गोसाइकुण्ड चाहिँ हिन्दूकृत नाम हो, हामीले चाहिँ त्यसलाई छोकार भन्दो रहेछ। छो भनेको ताल हो, कार भनेको सेतो, एकदम पवित्र सेतो तलाउ। पाँच पोखरी भयो। पाँच पोखरीतिरबाट कोही हुनुहुन्छ? कोही हुनुहुन्न? हजुर, नालदुम भनेको यो माथि नगरकोट माथि होइन। चरीघ्याङ, चरीकोट है। सैलुङ, मेरो अहिलेसम्मको बुझाइमा चाहिँ सैलुङ नाम चाहिँ कोही कोही साथीहरूले भन्यो 100वटा लुङ, 100वटा डाँडा भएको हुनाले अथवा यताउति भन्यो। मेरो विचारमा चाहिँ त सेलयुङ, सेलयुङ राङ्ने कोसी के हो? हो दर्शन सेलयुङ री, सेलयुङको पर्वत भनेको हो। त्यो सेलयुङ चाहिँ, सेलयुङको पर्वत चाहिँ बोन परम्पराको निम्ति भयङ्कर पवित्र तीर्थस्थल हो। सेलयुङ रीबाट अपभ्रंश हुँदै सैलुङ भएको हो भन्ने मेरो धारणा होइन। एउटा चाहिँ नि लामा उसबाट के भेटाइयो भने सेलयुङ पर्वत चाहिँ नि जडीबुटीहरूको एउटा खानी थियो भन्ने लेखेको भेटियो होइन। सम्भवतः खोजी मेरो जहाँ भेटिन्छ जस्तो लाग्छ। सेलयुङ री अथवा सैलुङको डाँडाको बारेमा केही चाहिँ श्लोकहरू लेखिरहेको हुनुपर्छ भन्ने लाग्छ। किनभने सेलयुङ रीमा त्यहाँ एउटा एकदम शक्तिशाली झो पनि बस्नुहुन्छ। तेमाल त भइगयो होइन।
अनि भुम्बगाङ तेमालदेखि पारिपट्टि चाहिँ भुम्बगाङ महाभारतको रेन्जमा चाहिँ भुम्बगाङ छ। हाम्रो उहाँ भुम्बगाङ नजिकै बाटै आउनु भएको छ होइन। हजुर, धेरैजना हुनुहुन्छ। भुम्बगाङमा बस्ने झोको नाम के हो तपाईँलाई थाहा छ छैन? त्यहाँको झोलाई मान्छे मान्दैन, मान्छ होइन। तपाईँ कुन गाउँ भाइ? अनि याङलो थेर्लो झो चाहिँ तिल बिउडी बिसा भमरो झो बिउडी भुम्बगाङलो झो होइन। त्यो झोल के झोल के छ त्यसले बिसा यो होल वरिपरिको चाहिँ तपाईँको के अरे यो हिउल अथवा हिउल भनेको चाहिँ एरिया होइन, त्यो टेरिटोरीलाई प्रोटेक्ट गर्ने, त्यहाँको अन्नबाली, त्यहाँको जीव जनावर, त्यहाँको समाज, त्यहाँको बालबालिका सबै मानिस सबै थोकलाई चाहिँ सुरक्षित गर्ने होइन, रोग बिमार आउनु नदिने, बाढी पहिरो लाग्न नदिने, ठिक पानी पर्ने, ठिक उयोहरू गर्ने, त्यो काम चाहिँ तपाईँको भुम्बगाङको बनाएछ। तामाङहरू तीर्थ गर्न काशी जान्छ, किनभने उसको त्यो ठाउँै होइन। तामाङहरू तीर्थ गर्न कहाँ जान्छ? यहीँ जान्छ। सिङ्गिला जान्छ, पाँच पोखरी जान्छ होइन, गोसाइकुण्ड। त्यो कारणले गर्दाखेरि ऊ यहीँ हुर्केछ, यहीँ उसले आफ्नो सभ्यता चाहिँ, यहीँ उसले आफ्नो गीत रचेछ, यहीँ आफ्नो तीर्थ बनाएछ, यहीँको जडीबुटी चाहिँ पहिचान गरेर खाएछ होइन। त्यसकारण ऊ यहाँको आदिवासी हो भन्ने चाहिँ कुरा यसले प्रमाणित गर्छ। अब हाम्रो चाडपर्व त भनिरहनु परेन होइन। बौद्ध धर्म सम्बन्धी चाडपर्व चाहिँ विशेष गरी मेरो विचारमा चारवटा पूर्णिमामा मनाउँदो रहेछ। चैदा ग्याला बौद्ध सिङ्गुन तेमाल अनुसार बत्ती बाल्ने शान्तिको लागि होइन भनेर चाहिँ सबै तीर्थमा चाहिँ पहिले उहिले उहिले म सानो छँदाखेरि बाटोघाटो केही पनि थिएन। मेरो गाउँबाट काठमाडौँ आउनलाई 2 दिन 3 दिन हिँडेर आउनु पर्थ्यो, बास बस्ने ठाउँ पनि थिएन। आफैले तपाईँको भाँडा कुँडा खानेकुरा आफैले दाउरा समेत पकाउँदै पकाउँदै आउनु पर्थ्यो होइन। त्यसरी पनि आएर चाहिँ तपाईँको बौद्धमा आउँथ्यो चैत पूर्णिमामा होइन। अहिलेको हेर्नुहुन्छ भने माओवादीको बेलामा भयङ्कर आर्मीले चाहिँ दुःख दिन्थ्यो, माओवादीले पनि दुःख दिन्थ्यो, त्यो बेलामा पनि आउँथ्यो तामाङहरू चैत। अनि कार्तिक पूर्णिमामा प्रत्येक घरमा मान्छेले चाहिँ के गर्छ भने धोमाङ पढ्छ, प्राज्ञ पारमिता अथवा भूम पढ्छ, बुद्ध वचनहरू पढेपछि शान्ति हुन्छ भन्छ। अनि साउनमा घोडेघ्यामा चाहिँ आफ्नो गाउँको वरिपरिको माने छोर्तेन जो जो छ त्यहाँ छो फुल्बा भन्छ। घरमा पनि सबैको घरमा तेन भन्ने हुन्छ हुँदैन? तेन भन्ने थाहा छ यहाँहरूलाई? छ होइन? आफ्नो मरेको पुर्खाको नाममा एउटा कुनै चाहिँ बुद्ध चाहिँ प्रतीक त्यहाँ आफ्नो घरमा राखेको हुन्छ यो छोगाङमा होइन। त्यसलाई चाहिँ तपाईँको साउनमा उ गर्छ र वैशाखमा पनि भइगयो। हजुर, गोनियामा हो, मैले त्यो भने साउनको सट्टा भदौ भन्नु पऱ्यो के अरे होइन, घोनियामा त्यो गर्छ। त्यसले गर्दाखेरि बौद्ध परम्परा अनुसार चाहिँ चारवटा पूर्णिमा तामाङको निम्ति एकदमै महत्त्वपूर्ण रहेछ। प्रकृति पूजाको अनुसार चाहिँ अब यार्साङ र मार्साङ पनि भन्छ। यो चाहिँ अब उता किराँतीतिर पुगेपछि कसरी संस्कृताइज भयो, उभौली र उधौली भन्छ, उँधो जाने उँभो जाने भने होला होइन। हाम्रो चाहिँ त्यो बेलामा के गर्छ भने हिउल्चे गर्ने छ कि छैन तपाईँहरू? झो पूजा छ, शिवदा छ, थाहा भएन कसले सुन्नु भएको छ? शिवदा छ, ए ल होइन, हो शिवदा, शिवदा जो जमो होइन। हिउल्चे चाहिँ तपाईँको पूजा गर्छ कहिले भन्दा यो चाहिँ नि वैशाखमा पनि गर्छ, जेठमा पनि गर्छ, मङ्सिरमा पनि गर्छ होइन।
अर्को चाहिँ हाम्रो परम्परा के छ, रुइकी फोला। रुइकी फोला भने चाहिँ प्रत्येक रुईको आफ्नो कुलको देवता हुन्छ हैन। हो, कुलको फोजा देवतालाई चाहिँ फोला भन्छ। त्यो फोला पूजा गर्ने भयो। आफ्नो आफ्नो रुईको हुन्छ फेरि त्यो चाहिँ हैन। आफ्नो रुईको फोला मान्नुभएको को को हुनुहुन्छ हैन? बस यसमा के छ भने एउटा हामीलाई अहिले छलफल गर्नुपर्ने चाहिँ कुनै कुनैको चाहिँ अब फोला गर्दाखेरिमा उहिले यो चाहिँ मेरो विचारमा चाहिँ के हो भने यो हामी जतिखेर सिकारी युगमा थियौँ हैन, हाम्रो एकदम शक्तिशाली बलवान वीर चाहिँ हाम्रो पुर्खालाई हामीले त्यसलाई उहाँलाई सम्मान गऱ्यौँ। त्यो सम्मान स्वरूप सबैभन्दा मिठो शिकार चाहिँ हामीले उहाँलाई चढायौँ, मृग चढायौँ जङ्गल यो लेकबाट, त्यसपछि तल पानीमा गएर चाहिँ माछा पनि चढायौँ होइन। त्यसरी चाहिँ अहिले अब मृग पाइँदैन, त्यसको सट्टा चाहिँ के अरे गोठ होइन, बोका चढायौँ। त्यसकारण एउटा चाहिँ तपाईँ के छ भन्दाखेरि एउटा परम्परा तामाङभित्र चाहिँ यसरी शिकार चढाउने छ। तर बुद्ध धर्मको प्रभाव आइसकेपछि धेरैले फेरि यो काटमार बलि नदिउँ भनेर त्यो छोडेको अवस्था पनि छ। त्यहाँदेखि एउटा हाम्रो समाजमा अहिले चलिरहेको छलफल चाहिँ के छ भने हामीले यो बलि पूजा चाहिँ निरन्तर गर्ने कि नगर्ने, किनभने बलि पूजा नदिए पनि तपाईँको रुगी फोलाको पूजा गर्न सकिँदो रहेछ नि त होइन, गर्ने कि नगर्ने भन्ने छलफल चाहिँ छ। तपाईँहरू पनि विचार गर्दै गर्नु होला। अनि बोनबोको तीर्थयात्रा जुन अघि मैले देखाएँ नि यो विभिन्न डाँडाहरू, घोनेघ्यामा तेमाल, गोसाइकुण्ड, सिङ्गिला, फिकुरी लगायत पाँच पोखरी सबै ठाउँमा बोम्बोहरू चाहिँ आफ्नो चाहिँ के भन्दाखेरि सामग्रीहरू त्यो घाङ्रा हुन्छ होइन, योहरू सबै थोर आफ्नो चाहिँ ड्रेस लगाएर आफ्नो गुरुलाई र आफ्नो इष्ट देवतालाई भेट्न त्यो तीर्थमा जान्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने त्यो दिनमा त्यो वर्षभरि पढाएको जुन विद्यार्थी छ त्यो विद्यार्थीको ग्रेजुएसनको दिन पनि त्यही हो, त्यो विद्यार्थीलाई पनि लैजान्छ नयाँ चाहिँ त्यो बोन्बोलाई होइन। त्यसले गर्दाखेरि यो बोन्बोको तीर्थहरू हामीले अरू अरू धर्मको जस्तो ठुलो मन्दिर ठुलो चाहिँ पर्खाल हुँदैन, हाम्रो सानो पोखरी होला अथवा सानो डाँडा होला। त्यसकारण हामीले बोन्बोको तीर्थको स्थानहरू सुरक्षित गर्ने कि नगर्ने, झोहो पूजाको स्थानहरू सबै अतिक्रमण भइसक्यो, त्यसलाई सुरक्षित गर्ने कि नगर्ने। अनि लोछार परम्परा चाहिँ नै निरन्तर छँदैछ, यो बारे केही कुरा गरिरहनु परेन। अब मेरो अझै धेरै रहेछ, टाइम तपाईँहरूलाई धेरै भइसकेको जस्तो छ। हजुर, बोन्बोको गुफा बस्छ, अनि गुफा बसेर सकिसकेपछि निस्किने त्यो दिन, अनि त्यहाँ जानुपर्छ होइन। त्यो हाम्रो चाहिँ ठुलो चाहिँ ऊ हो। अब सामाजिक सांस्कृतिक अधिकार अन्तर्गत एउटा मुख्य कुरा के छ भने प्रत्येक समाजले आफ्नो चाहिँ नै समाज संस्कृति के अरे संस्कृति अभ्यासहरू सांस्कृतिक परम्परा चाहिँ स्वतन्त्र रूपले गर्न पाउनुपर्छ। राज्यले वा अरूले चाहिँ उनीहरूलाई चाहिँ हेला गर्ने उ गर्न पाइँदैन होइन। उनीहरूले चाहिँ भन्नेमा हाम्रो ताम्बा परम्परा, हाम्रो तामाङ गीतको परम्परा, छेर्लु, सेलो, बोमसाङ, दोहोरा, मेन्दोमाया होइन। अघि उहाँ दिदीले चर्चा गर्नुभयो, यो गीतमा उहाँले ट्रान्सलेसन गर्दाखेरि कति महत्त्वपूर्ण कुराहरू रहेछ भन्ने थाहा पाउनुभयो होइन। तामाङ सङ्गीत होइन, डम्फु अब नितान्त रूपमा चाहिँ तामाङको क्रिएसन रहेछ। टुङ्ना होइन, टुङ्ना चाहिँ के भन्छ अरूले पनि बजाउँछ त्यस्तै खालको, तारको बाजा त संसारभरि छ, तर तिब्बतीमा टुङ्नालाई के भन्छ? टुङ्ना भन्छ? भन्दैन। टुङ्ना चाहिँ तामाङले मात्रै भन्छ। तिब्बतीले चाहिँ टुङ्नालाई ढम्यान भन्छ होइन। मुर्चुङ्गा पनि बजाउँछ हाम्रो, हो कि होइन? मुर्चुङ्गा भन्ने थाहा छ यहाँहरूलाई? थाहा छैन? ऊ उहाँ ऊ नानीलाई थाहा छ हो। बजाउन आउँछ हो। कुन गाउँले तपाईँको? काठमाडौँ कुन ठाउँ? ए ए ल राम्रो हैन। शिल्पकला, वास्तुकला यो सबै हाम्रो सम्पदा हो, सांस्कृतिक, यिनीहरूलाई जोगाउनु पर्यो भन्ने छ। अब समय धेरै लिएको हुनाले यो फोटोको जरिया, यो फोटोको माध्यमबाट तपाईहरुलाई म थुजेछे धन्यवाद भनेर अरू छलफल अगाडि बढाउँ। धन्यवाद। लसो।